म हार्दिक अपिल गर्दछु,
राजाको होइन।
अपरिहार्य
माओवाद समाजवाद नाममा देश लुटिएको छ।
हजुरलाई राजा चाहिन्छ भने घर लिएर जानु है,
अब हामीलाई राजा सहितको प्रजातन्त्र आवश्यक छ,
राजा चाहिन्छ भने घर लिएर जानु राजावादीहरूले होइन।
यो ग्यारेन्टी छ।
राजा सहितको प्रजातन्त्र।
जेनजी अनुसारको
यो जेन्जीको हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी थियो।
तपाईँकोमा तपाईँ एउटा व्यक्ति, तपाईँ मात्र
हामीले गरेको आन्दोलनले हो, बुझ्नुभयो?
होइन, यहाँ के गर्न राजा ल्याउन आउनु भएको कि निकोलसलाई सपोर्ट गर्न आउनु भएको?
जेनजीको हामी निकोलसको भावनालाई सपोर्ट गर्न आएका।
कसलाई निकोलसको राजा ल्याउने कुनै उद्देश्य छैन, बुझ्नुभयो? हजुर राजा चाहिन्छ भने घर लिएर राख्नु, आफ्नै घरमा लिएर राख्नु, राजाको सेवा गर्नु।
हामीलाई राजा होइन, हामी एक दिन नारायणी टिमा स्थापना गरेर छोड्नेछौँ।
हस्, राजा घर लिएर जानु ल।
यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। एक दिन नारायणीमा राख्नेछौँ।
राजा चाहिन्छ भने घर लिएर राख्नु, राजा साहब राजा साहब गर्नु होइन, दास बन्नु, तर राजा चाहिन्न हामीलाई, राजा चाहिन्न होइन, राजाको सेवा गरेर बस्नु
मेरा घरको लागि मात्र राजा होइन, यो राष्ट्रको राजा हो। म राष्ट्रको राजा बन्न चाहन्छु, घरको राजा त म आफै छु,
यहाँ त पुस्ता
होइन।
घरको राजा म आफै हुँ।
अनुसारको लडाइँ पर्ने जस्तो भयो त। यहाँ त
तपाईँले
पुस्ता अनुसारको चाहिएको छ।
राजा
राष्ट्रमा राजा हुँदा आज विखण्डन भयो।
हजुरलाई सुन्नु सुन्नु सुन्नु,
जेनजीले
तपाईँहरू पनि सच्चिन पर्ने आवश्यक छ।
ए बुवा,
त्यसो भने सच्चिनुहोस् मौकैमा।
हजुरको
राजाले यो देशमा लुटेको थिएन। आज खरानीको बुढे होइन, हाम्रो धर्म संस्कृति बाउ बाजेको कुरा नमान्ने छोरो उल्लङ्घ उच्छृङ्खल हुन्छ।
उमेर त
तपाईँले संस्कार पाउनु भएको रहेछ बाउ बाजेको, त्यस कारणले राजालाई विरोध गर्नुभएको छ।
हजुरलाई राजा चाहिन्छ भने घर लिएर राख्नु।
अब राजा मेरो मात्र होइन, म राष्ट्रको स्थापना गर्ने हो।
भित्र गएर कसले मार्यो?
राजा एक दिन स्थापना भएर छोड्नेछ।
राजा सुन्नु सुन्नु सुन्नु, अब बढी नबोल्नु। यदि हजुरलाई राजा चाहिन्छ भने नि घर ल्याएर राख्नु, हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
त्यो होइन, त्यो होइन, बिल्कुल होइन, बिल्कुल कुरा होइन। राजा एउटा यो आएको मात्रै राजा होइन, राजा राष्ट्रको हो, राजा सबैको साझा हो।
ए बुवा, ए बुवा, ए बुवा, सुन्नु सुन्नु, हजुरको
राजा मेरो लागि चाहिएर म मर्न चाहेको होइन। राजाको एउटा गरेको then र राष्ट्र।
सुन्नु।
यति बेला भर्खरै मात्रै यहाँ राजावादी त्यस्तै गरी तपाईँहरू जेन्जी बिच एकअर्कामा भनाभन भयो।
हजुर,
यो स्थिति कसरी सिर्जना भयो? यहाँ त राजावादी चाहिँ जेन्जीभन्दा धेरै भयो नि त।
अब यस्तो राजावादी भनेका बुढाखाडा छन् होइन, पुराना सोच भएका छन्। पुरानो सोच र नयाँ सोच मिल्दैन है। उहाँहरू भनेका पुराना सोचका हुन्, उहाँहरूको अब जिन्दगी पनि धेरै छैन, धेरै जिन्दगी बाँच्ने भनेको त हामी हो, देश बनाउने हामीले हो। हाम्रा भावी पुस्ता सन्तानहरूले देशमा गरी खाउन् भन्ने हाम्रो योजना अनुसार हामीले आन्दोलन गऱ्यौँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, सुशासन लागू होस्। अनि हाम्रो माग चाहिँ पहिलो माग चाहिँ आन्दोलन पश्चात चाहिँ संविधान संशोधनको माग थियो। अनि दोस्रो भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु थियो। तेस्रो भनेको प्रदेश सभा खारेज गर्नु थियो है। यो प्रदेश हामीलाई घाँडो भएको छ कि यो प्रदेशमा अरबौँ अरबौँ बजेट गएको छ। त्यो अरबौँको बजेटले हाम्रो देशमा हस्पिटल निर्माण हुन्थ्यो, स्कुल निर्माण हुन्थ्यो, सडकहरू निर्माण हुन्थ्यो होइन। ती सबै निर्माण गर्न त्यो बजेटले हाम्रो देशमा लागू हुन्थ्यो नि त। त्यसैले प्रदेश सभा खारेज होइन। अनि त्यसपछि हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हामीलाई चाहिएको थियो, तर हाम्रो यो बुढी आमाको सरकारले चाहिँ अहिले पहिलाकै चुनावलाई फेरि प्राथमिकता दिँदै त्यही चुनावको रट्टान गर्दै हिँड्नुभएको छ। त्यसको हामी विरोधमा चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। हाम्रो डाक्टर निकोलस भुसाल हुनुहुन्छ, उहाँले पनि त्यही माग राखेर जेन्जीको माग भनेको कुनै राजावादी राजा ल्याउने राजा फर्काउने होइन, उहाँहरूको बकमफुसे त्यो उफ्रिरहनु भएको छ होइन। पानीमा माछा मारे चाहिँ, धमिलो पानीमा माछा मारे चाहिँ उहाँहरूले त्यही धमिलो पानीमा राजा खोज्न आउनुभएको, तर त्यो राजाको राज संस्थाको हामीलाई चाहिएको होइन। किन भन्नुहुन्छ भने
तपाईँ त बोल्न सक्नु भएन नि उहाँहरूले तपाईँको बारेमा त्यो अहिले जसरी उहाँहरूले राख्नु भएको छ नि कुरो, तपाईँ त केही बोल्न सक्नु भएन।
यस्तो मभन्दा होइन, म बोल्न नसकेको होइन, मभन्दा एजको हुनुहुन्छ उहाँहरू, मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन। उहाँसँग भनाभन गरेर उहाँसँग झगडा गरेर हुने केही होइन। उहाँ भनेका पुरानो पुस्ताका हुनुहुन्छ, उहाँहरूको सोच पनि पुरानो छ, त्यसैले उहाँसँग म धेरै विवाद गर्न चाहिनँ, त्यही भएर आफै हटेँ। मेरो सोच भनेको हाम्रो जेन्जीको माग भनेको राजावादी होइन, कोही पनि नझुकिनु होला। हाम्रो माग भनेको संविधान संशोधन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि प्रदेशसभा खारेज थियो। तर अहिले चुनाव म्यान्डेट राखेर जुन सरकार अगाडि बढेको छ त्यसको हामी विरोधमा छौँ। अनि अर्को कुरा, भ्रष्टाचारलाई नियन्त्रण गर्न बनेको सरकारले मिडियामा छ्यापछ्याप्ती भ्रष्टाचारको मुखुटा देखिँदा देखिँदै पनि शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाको नोट जल्दा जल्दै पनि अनि प्रचण्डले आफ्नो छिमेकीको घरमा पैसा राखिन्छ, हामीले करोडौँ अरबौँ पैसा राखिन्छ भनेको त्यो क्लिप पनि छ। त्यसको आधारमा पक्राउ गर्न नसक्ने यो नालायक सरकारले राजीनामा दिनैपर्छ भन्ने हामीले माग उठाउँदै आएका छौँ। यदि तपाईँले काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, हामीले स्वागत गर्छौँ, हामीले हजुरलाई प्रोत्साहन गर्छौँ, तर तपाईँले सक्नु हजुर
सुन्नु न, तर यहाँ त तपाईँहरू जेन्जी आन्दोलन भनेर तपाईँहरू अहिले सरकारको जुन अहिले कार्यप्रति तपाईँहरू एकदमै रुष्ट भएर यहाँ कार्यक्रम गरिराख्नु भएको छ, तर यो कार्यक्रममा जेन्जीलाई साथ दिन जेन्जी भन्दा त राजावादी धेरै आएका रहेछन् नि त, के भन्नुहुन्छ यो?
रुष्ट हजुर यस्तो राजावादी यहाँ आफ्नो स्वार्थका लागि आएन होइन। जेन्जीको रगतमा टेकेर होली खेल्ने यहाँ धेरै छन्, हेर्नुहोस् है।
यो पार्टीका झोलेहरू पनि आछन् जेन्जीको ऊ भन्दै होइन। यहाँ जेन्जीको आन्दोलनमा घुसपेट गर्ने, जेन्जीको रगतमा धेरै होली खेल्नेहरू धेरै छन्, तीमध्ये राजावादीहरू पनि पर्छन् है। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि राजावादी सोच भएकाले आफ्नो घरमा लगेर राखुन् राजा, उहाँलाई निर्मल निवासमा गएर स्वागत गरून्, उहाँको दास बनेर बसुन्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देश राजालाई सुम्पिनु भएन कि किन भन्नुहुन्छ भने भोलि राजाको देहान्त पश्चात भोलि आउने उहाँका छोराछोरीहरू सही हुन्छन् भन्ने ग्यारेन्टी छैन, हेर्नुहोस् होइन। त्यसैले राजतन्त्र भनेको दासत्व स्वीकार गर्नुपर्ने एउटा संस्था हो। त्यसैले हामीलाई दासत्व स्वीकार छैन, राजा स्वीकार्य छैन हामीलाई। राजा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, निर्मल निवासमा ठिक हुनुहुन्छ, राजवादीहरूले उहाँलाई गएर सधैँ सेवा गरून्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देशलाई दास, हाम्रो देशका जनताहरू दास बनाउन हामीलाई स्वीकार्य छैन। किन भन्दाखेरि हाम्रो देशमा निकास चाहिएको, हाम्रो देशमा रोजगार चाहिएको, हाम्रो देशमा सुशासन चाहिएको, हाम्रा देशका युवाहरू जुन विदेशको गएर गुलाम बनेका छन् ती सबै युवाहरूलाई कसरी फर्काउने, हाम्रै देशमा कसरी उद्योग कल कारखाना खोल्ने, कसरी हाम्रो देशलाई विकसित राष्ट्रमा परिवर्तन गर्ने भन्ने हाम्रो जेन्जीको सोच छ। त्यो हाम्रो भिजन पनि छ, हामीले पुरा पनि गर्छौँ। तर राजावादी राजावादी भन्दै आएर उहाँहरूको यो उहाँहरू भनेका अब बुढाखाडा हुनुहुन्छ, उहाँहरूको उमेर कति न होला, 10 वर्ष होला, 20 वर्ष होला, त्यसपछि त उहाँहरूको यहाँ धरतीमा बास नहोला सायद। बास हुने भनेको त हामी जस्ता पुस्ताको होइन, हामीले नै देश निर्माण गर्ने हो नि, हो कि नै भन्नुहोस् त?
तर तपाईँहरू आज यहाँ जेन्जि त निकै कम देखिनुभयो उहाँहरूको आकलनमा।
हजुर यस्तो हो, जेन्जी अब जेन्जी पनि होइन धेरै स्वार्थमा हिँडिरहेका छन्, राजनीति गर्दै हिँडेका छन्, पार्टी खोल्दै हिँडेका छन्। म पार्टी खोलाऊ, जेन्जीले पार्टी खोलाऊ नखोलाऊ भन्दिनँ, तर हाम्रो माग चाहिँ पहिला मागलाई ध्यान दियो के का लागि ती बालबालिकाहरूले रगत बगेका थिए, रगत बगाएका थिए, के का लागि शहीद भएका थिए, त्यसको मर्म बुझेर अगाडि बढाउन। अनि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ सबै मिलेका छन्, मिल्नुपर्छ राम्रो, तर मिलाऊ, तर जेन्जीको मागलाई अगाडि राखौ के। तिमीहरूले चुनाव गराउँछौ, भोलि तिमीहरू संसदीय दलको नेता होला होइन, संसदीय दलको नेता भइसके पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन अहिलेको चुनावलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर अगाडि बढाउन, अनि बल्ल स्थायी सरकार आउँछ, 5 वर्ष एउटैले देशको विकास गर्न पाउँछ। अहिले तिमीहरूले भागबन्डा गर्दै हिँडेका छौ होइन, हिजोको र आजकोमा केही फरक देख्दिनँ के म। हिजो एमाले काङ्ग्रेसले गठबन्धन गरे, देशलाई उनीहरूको बाउको सम्पत्ति चाहिँ बाँडी चुडी यताबाट लुछेर उताबाट लुछेर खाए होइन। अहिले तिमीहरू पनि मैले यति वर्ष प्रधानमन्त्री भोग गर्ने, तैँले यति वर्ष प्रधानमन्त्री भोग गर्ने होइन कि संविधान संशोधनको माग राख। हजुरहरूको एकदम हजुरहरूको फ्यान फलोइङ धेरै छ होइन, सबैलाई सडकमा उतार्नुहोस्, कुनै पनि सरकारी संरचना नचलाइकन सिधै सिंहदरबारभित्र पसौँ, सबैलाई आह्वान गर्नुहोस्। कुलमान घिसिङ, बालेन शाह अनि रवि लामिछानेका समर्थकहरू सबैलाई तपाईँ तिनटाले बोलाउनु भयो भने सबै सडकमा आउँछन् होइन। अनि बुढी आमालाई घिसारेर संविधान संशोधनको माग राखौ। हाम्रो बुढो बाजे अर्को के अरे राष्ट्रपति के अरे
रामचन्द्र पौडेल
रामचन्द्र पौडेललाई पनि घिसारेर ल्याउँ होइन, दुइटैलाई राखेर तिमीहरूले यदि संविधान संशोधन गर्छौ भने तिमीहरू यो देशमा बस्न पाउँछौ, होइन भने तिमीहरूको छाला काट्छौ भनौँ, तिनीहरू डराउँछन्। हाम्रो जेन्जीहरूको हजुर
संशोधन गर्नलाई त तपाईँको संसद चाहिन्छ नि त, तपाईँलाई थाहा छैन के?
यस्तो हो, सुन्नु न, थाहा छ मलाई थाहा छ, दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्ने हो होइन। तर म तर थप्न चाहन्छु, किन भन्नुहुन्छ भने अहिले यो सरकार आएको भनेको आन्दोलनको जगमा टेकेर आएको सरकार हो होइन। त्यसैले यो सरकार पनि त त्यसो भए त हामीले यो सरकारलाई मान्नै नहुने नि होइन। यो सरकार किन छ त, छैन, नहुन पर्ने नि। तर यो सरकार छ आन्दोलनमा जगमा टेकेर आएको, त्यसै प्रकार आन्दोलनको रापतापमा नै हामीले संविधान संशोधनको माग राखेर संविधान संशोधन गरेर चुनाव गरायौँ भने हाम्रो देश पक्कै पनि विकसित हुन्छ। किन भन्नुहुन्छ भने हिजो पनि त विगतमा पनि त कैयौँ चुनाव भए होइन, कैयौँ सांसदहरू नयाँ नयाँ सांसदहरू आए, ज्ञानेन्द्र शाही जस्ता सांसदहरू आए जसले बुलन्द आवाज उठाए, उहाँको आवाज सुनियो त? सुनिएन नि। रवि लामिछानेको पार्टी जो 21 सिट ल्याएर चौथो दल बन्न पुग्यो, उसले पनि केही गर्न सकेन। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूले यदि फेरि चुनाव गर्नुभयो भने एमाले, काङ्ग्रेस, माओवादी के के दल छन् यिनी बुढाखाडाहरू मिलेर आउँछन्, फेरि तपाईँहरूको जित म त्यस्तो जित नहुने छाटकाट देख्छु। त्यसैले तपाईँहरूले यदि आफ्नो देशलाई माया गर्नुहुन्छ भने, तपाईँले देशको लागि सोच्नुभएको छ भने, यदि तपाईँले व्यक्तिगत स्वार्थको लागि सोच्नुभएको छ भने तपाईँले चुनावमा जानुहुन्छ, संविधान संशोधन बिनै जानुहुन्छ। तर यदि तपाईँले देशको लागि सोच्नुभएको छ भने नि संविधान संशोधन गरेर चुनावमा जानुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि जोड दिनुहोस्। अनि बल्ल हाम्रो देश, हाम्रो राष्ट्र विकसित हुन्छ। हाम्रो देशमा पनि कैयौँ विकासका परियोजनाहरू अगाडि बढ्छन्, कैयौँ विकास हुन्छ, भ्रष्टाचारीहरू नियन्त्रण हुन्छन्, भ्रष्टाचारलाई छ्याप छ्याप्ती थमाउन सकिन्छ। यदि ल मानौँ होइन, रवि लामिछानेको पार्टी होइन चुनाव जितेर आयो है, तर उसले फेरि भोलि गएर कोहीसँग गठबन्धन गर्न पर्यो भने के हुन्छ हालत भन्नुहोस् त? हिजोके ताल हुन्छ कि नै भन्नुहोस् त? त्यसैले तपाईँहरू चुनाव नभन्नुहोस्, तपाईँले संविधान संशोधनको म्यान्डेट राख्नुहोस्, माग राख्नुहोस्। तपाईँका फ्यानहरू रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहका फ्यानहरू धेरै छन्, सोसल मिडियामा पनि धेरै छन्, यथार्थमा पनि धेरै छन्। सबैलाई उतार्नुहोस्, माइतीघर मण्डलामा उतार्नुहोस्। माइतीघर मण्डलादेखि कोटेश्वरसम्म हुल जम्मा हुन्छ, म लेखेर दिन्छु। र यो हुल कुनै पनि तोडफोड नगरिकन सिंहदरबार र सिधै राष्ट्रपति भवन जाम, राष्ट्रपतिलाई घिसारेर यही माइतीघर मण्डलामा राखेर दुईटालाई, बुढी आमालाई र बुढाबाजेलाई राखेर तपाईँले यदि संविधान संशोधन गर्नुहुन्छ कि नै? गर्नुहुन्न भने नि तपाईँलाई हामीले छोडिदिन्छौँ, जेन्जीहरूले तपाईँलाई धुलो पिठो पारेर तपाईँको अस्तित्व नै नहुने बनाउँछन्। तपाईँले यदि संविधान संशोधन गर्नु भएन भने, यदि संविधान संशोधन गर्नुहुन्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुहुन्छ भने तपाईँलाई नेपाली जनताले साथ दिनेछन् भनेर सबै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङले यदि जोड दिए भने पनि यो सम्भव छ। म यहीँदेखि आग्रह गर्न चाहन्छु, मेरो नेपाल आमालाई अब नराउनुहोस् तपाईँहरूले। यदि तपाईँहरूले फेरि चुनावमा जानुभयो भने त्यही म्यान्डेट लिएर त्यही पुरानै प्रक्रियामा तपाईँ चुनावमा होमिनुभयो भने फेरि मेरो आमा, मेरो देश रुनेछ। मेरो नेपाल आमालाई फेरि तपाईँले रुवाउनमा ठुलो हात तपाईँहरूको नै अगाडि हुनेछ। त्यसैले म भन्न चाहन्छु।
अब आज जुन हामीले अहिलेको भर्खरको घटना देखियो होइन, तपाईँहरूको यो जेन्जी आन्दोलनमा स्वतस्फूर्त रूपमा तपाईँहरू आउनु भएको छ, तर यहाँ के तपाईँहरूलाई लाग्छ त्यसो भए यो राजावादीले यतिखेर यहाँ तपाईँहरूको आन्दोलनलाई घुसपेट गरेको हो भन्ने लाग्छ?
हजुर हजुर एकदम यिनीहरूले एकदम घुसपेट गरेछन् होइन। म यिनीहरूको बारेमा बोल्नै चाहन्न। यिनीहरूले राजा चाहन्छन् भने आफ्नो घरमा लगेर राखुन्, खुट्टा धोउन्।
अन्तिममा तपाईँ राजावादीलाई के सन्देश दिनुहुन्छ, के भन्न चाहनुहुन्छ
राजावादीहरूलाई म अन्तिममा सन्देश दिन चाहन्छु कि तपाईँले राजा राजा गर्नुहुन्छ, भोलि राजाको छोराले आएर होइन, राजाको छोरा पारस शाह अहिले गाँजा खाँदै कता कता हिँडेछन् होइन, त्यस्तै छोरा बन्यो भने भोलि राज संस्था फाल्नको लागि फेरि जनविद्रोह गर्ने, फेरि मान्छे मार्ने। तपाईँले यही चाहनुभएको राजावादीहरू, तपाईँ बुढाखाडाको धेरैको सोच भनेको बुढाखाडाको छ राजावादीको सोच होइन। तपाईँहरूको दिन पनि धेरै नहोला, सायद 20-30 वर्ष बाँच्नु होला, त्यसपछिको हाम्रो पुस्ता हो होइन, हाम्रो सोचलाई अगाडि बढाउन दिनुहोस्। अनि जति पनि नेपाली जनता हुनुहुन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको भूमिकामा अग्रसर हुनुहोस्। हाम्रो देश भोलि रुन पर्दैन, हाम्रा देशका युवाहरू भोलि खाडी मुलुक जानु पर्दैन। आज हरेक नेपालीका छोराछोरीहरू टुरा भएका छन्, आमा बुवा हुँदाहुँदै टुरो हुन परेको छ क्या। किन भन्नुहुन्छ भने एउटा आमाले छोरा पाइसकेपछि, आफ्नो छोरालाई सन्तानलाई जन्म दिइसकेपछि त्यो आमा विदेश हुनुपर्छ, उसका बुवा विदेश हुनुपर्छ, ती छोरा छोरीहरू टुरा हुनुपर्छ। आफन्तीको घोच पेच सहेर उनीहरूले विभिन्न प्रकारका यातना झेल्नुपर्छ। यो यातना अब चाहिँ हामीलाई सही छैन। त्यसैले म भन्न चाहन्छु, प्लिज बिन्ती छ, अब नेपाल आमालाई नरुवाउनुहोस्। तपाईँहरूको देशको भविष्य तपाईँहरूको हातमा छ, यही बिन्ती गर्न चाहन्छु।
म युवराज जङ थापा, जेन्जी आन्दोलनको घाइते पनि हो र विगत लामो समयदेखि जेन्जी आन्दोलनको हामी योजनाकार पनि हो।
र अहिले यहाँ तपाईँहरूकोमा जेन्जीको आन्दोलनमा त राजावादी धेरै देखिए, के हो यो?
यस्तो छ, राजावादी धेरै भन्दा उहाँहरू राष्ट्रवादी हो, उहाँहरू आउन पाउनुहुन्छ होइन, उहाँहरूको यो राख्ने ठाउँ हो, लोकतन्त्रमा आउन पाउनुहुन्छ, आफ्नो राय माग्न जो सुझाव दिन पाउनुहुन्छ। तर सुझाव दिने नाममा चाहिँ जेन्जी भन्दैमा चाहिँ कुनै पार्टीबाट परिचालित भएर चाहिँ आएर चाहिँ आफूभन्दा ठुलालाई चाहिँ सम्मान गर्ने ठाउँमा चाहिँ अभद्र व्यवहार गर्ने र गाली गलोज गर्ने चाहिँ कुनै पनि हालतमा यो देशको जेन्जी हुँदैन र काहीँ न काहीँबाट ऊ पनि कतै न कतैबाट होइन विदेशी डलरबाट चलेको व्यक्ति हुनसक्छ भन्ने चाहन्छु म।
ए, उहाँ जेन्जी चाहिँ अहिले विदेशी डलरबाट चलेको छ भन्नुहुन्छ।
होइन, जेन्जीका केही व्यक्तिहरू, जेन्जी भनेर सबै जेन्जी होइन, हामी डिफेन्सिभमा बसेका छौँ। अहिले पनि हामी सरकारलाई समर्थनै गरिरहेका छौँ। सरकार अहिले तत्कालीन अवस्थामा ढाल्नु हुँदैन, समय परिस्थिति हेरेर देशमा केही सुशासन कायम गरेर मात्रै सरकार ढाल्नुपर्छ भन्ने हामी त्यो लक्ष्यमा हो।
साथसाथै एउटा योजना र भिजनसहित मात्रै सरकारमा जानुपर्छ र त्यो जुन हिजोको भएका घटनाहरूलाई चाहिँ समर्पण गरेर तिनीहरूलाई पक्राउ गरेर एउटा कारबाहीको दायरामा ल्याएर देशमा सुशासन कायम गरेर मात्रै एउटा निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। र जेन्जी भन्दैमा गएर चाहिँ कसैको घर जलाउने होइन, सांसद भवन आगो लाउने, जेन्जीले आगो लगाएको होइन, त्यो कुनै न कुनै पार्टीबाट परिचालित भएका व्यक्तिले आगो लगाएको हो। सर्वोच्च अदालत भनौँ पुलिस स्टेसनहरू डढाउने लगेर चाहिँ सबै राष्ट्रको सम्पत्ति ध्वस्त पारेर विभिन्न व्यक्तिहरूको घरमा आगजनी गर्ने जस्ता चाहिँ जेन्जीले यो कार्य कुनै पनि हालतमा गर्दैन। हामी पनि त्यो आन्दोलनमा चाहिँ पछाडि अगाडि नभए पछाडिबाट हेरिरहेका छौँ। कतै न कतै सांसद भवनभित्र छिर्ने, आगजनी गर्ने र उच्छृङ्खल गतिविधि गरेर चाहिँ देशलाई तहस नहस बनाउने र विदेशीको कसैले लगानी गरेको फन्डबाट चलेर चाहिँ यो ध्वस्त बनाएको, यसलाई हामी स्वीकार्य छैन भन्छौँ।
अब अहिले यहाँ राजावादीहरू धेरै आउनुभयो होइन, धेरै देखिनुभयो, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको यो आन्दोलनलाई सपोर्ट गर्नुहोस् या नगर्नुहोस्, तपाईँहरू नआउनुहोस्, धेरै विरोध भयो यहाँ तपाईँहरूको राजा ल्याउने हुँदाखेरि तपाईँहरू त्यसरी आउनु भएपछि यहाँनिर भोलि चाहिँ मुठभेड हुन सक्ने छ भनेर तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँहरू आउनु भने त उहाँहरूले त राजा होइन, कुनै न कुनै यस्तो छ, कुनै न कुनै आस्था राखेर रोडमा आउँदाखेरि चाहिँ एउटा जेन्जीको नाममा परिचालित व्यक्तिहरूले चाहिँ आक्रमण गर्न खोज्छ भने त्यो देशद्रोही हुनेछ, जो देशहित विपरीत चलेको व्यक्ति हुनुपर्छ। किनकि हाम्रो संस्कार, हाम्रो धर्म भनेको ठुलालाई सम्मान र सानालाई आधार गर्ने सम्मान हाम्रो संस्कार भएको कारणले आफूभन्दा अग्रजहरू रोडमा आएर चाहिँ हामीलाई समर्थन गर्छन्, हामीलाई समर्थन जनाउँछन् भने उहाँहरूलाई हामी सम्मानसहित उहाँको कुरा राख्न दिनु पाउनुपर्छ। तर यदि जेन्जी भन्दैमा प्रहरीलाई ढुङ्गामुढा गर्ने, पत्रकारमाथि उच्छृङ्खल गतिविधि गर्ने होइन, आफूभन्दा ठुलालाई चाहिँ गाली गलोज गर्ने, सानालाई आधार नगर्ने, त्यो जेन्जी हुँदैन। कतै न कतै परिचालित व्यक्ति हुनसक्छ यो चाहिँ।
अहिले रवि बालेन होइन, कुलमान घिसिङ मिल्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूको नयाँ जोगीलाई खरानी घस्दैमा कहिले पनि त्यो शुद्ध जोगी हुँदैन। उहाँहरू नयाँ जोगी हुनुहुन्छ, खरानी घस्दै हुनुहुन्छ। अमेरिकाले एउटा डिपिस्टेटले चाहिँ उहाँहरूलाई अगाडि सारेको एउटा उहाँहरू खरानी घसेको जोगी मात्रै हो मेरो बुझाइमा, हाम्रो बुझाइमा। किनकि हिजो पनि उही बाले नै हो। त्यो त 76 जना हाम्रा भाइ बहिनी मर्दै गर्दा 2400 भन्दा बढी हाम्रा भाइहरू चाहिँ घाइते हुँदै हुँदाखेरि चाहिँ उहाँले एक शब्द पनि केही बोल्नु भएन होइन। साथसाथै एउटा शहीद परिवारलाई, एउटा शहीद भएका व्यक्तिहरूलाई एउटा हार्दिक श्रद्धाञ्जलीसम्म दिन नसक्ने मान्छेले यो देश बचाउँछ भन्ने चाहिँ हामीलाई कुनै पनि विश्वास छैन। त्यही भएर उहाँहरू पनि विदेशीले घसिदिएको खरानी घसेर यो देशलाई चाहिँ कतै न कतै कुनै न कुनै खण्डमा चाहिँ लगेर चाहिँ कहीँ गन्तव्य चाहिँ उनीहरूको गन्तव्य, उनीहरूको मिसन चाहिँ पुरा गर्ने लाइनमा हुनुहुन्छ। यदि यो देशप्रति कसैले पनि कुठाराघात गर्छ भने, यदि कसैले यो देशलाई घात गर्छ भने त्यो मेरो बाउ पनि किन नहोस्, त्यसको घाँटी काटिन्छ। यो चेतना होस्। आम नेपाली जनतालाई सचेत रहन चाहन्छु। नयाँ जोगी खरानी घसेर हजुरहरूलाई भ्रम पार्दै हुनुहुन्छ। यो भ्रम चिर्नका लागि हामी पनि सडकमै, हामी डिफेन्सिभमा खडा भएका छौँ भन्न चाहन्छु।
तपाईँ सुदन गुरुङलाई के भन्न चाहन्छ? उहाँले नै यो तीन भाइको यतिखेर मिलन गराउनु भएको छ र उहाँबाट धेरै आशाहरू राख्नु भएको छ।
केही छैन सुदन, केही आशा राख्नुभयो। सुदन गुरुङलाई पनि हामीले एउटा मार्ग प्रशस्त गरेर नेपाली सेनासँग वार्ता गर्नेसम्म वातावरण हामीले मिलाइदिएको हो। हामीले मिलाइदिएको। सुदन गुरुङ धेरै नउफ्री पनि हुन्छ। मैले बारम्बार भनेको छ, धेरै उफ्रिँदै जानुभयो भने तपाईँ पनि सिद्धिनुहुन्छ या रहनु हुँदैन। यो चाहिँ तपाईँले दिमागमा ख्याल गर्नुहोला। सुदन गुरुङजी, तपाईँलाई मार्ग प्रशस्त गरेर हिजो बनाइदिएको हो। तपाईँले आएर सत्ता चाहिँ हामीले गरेको होइन, हाम्रो आन्दोलन होइन भनेर भन्छु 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 भन्नुभयो, तर आजसम्म भन्नु भएन। यदि तपाईँले पनि हामीमाथि कुठाराघात गर्नुभयो भने, राष्ट्रभक्तप्रति कुनै कुठाराघात भयो भने भोलि यो देशलाई घात गर्ने जोसुकै होस्, जोसुकै होस्, विभिन्न सन्धिका नाममा हाम्रो भनौँ न युरेनियमको पछाडि लागेर चाहिँ डिप स्टेटले खेलाएको खेल रणनीति तिमीहरूको मिसन पुरा गर्छु भनेर सोच्दैछौ भने, यदि तपाईँको अमेरिकाको डलर खाएर चाहिँ नेपाली जनतामा समाज भाँड्दै, भाइ भाइ जुदाउँदै होइन, साथसाथै दाजुभाइ आमा बाउबाट छुट्याएर चाहिँ लडाइँ खेलाउने कोसिस गर्छौ भने तपाईँहरू पनि काटिनुहुन्छ, होसियार रहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।